गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि। लामा ला च्याप्सुम्ची, सांजे ला च्याप्सुम्ची, ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། निर्माणकायको शरण गमन लिँदाखेरि हैन, त्यसपछि सम्भोगकाय गुरु बुद्ध धर्म सङ्घ, अन्तमा जब धर्मकायको शरण गमनमा जाँदाखेरि चाहिँ त्यसपछि त्यति बेला चाहिँ अब आफू बुद्ध हो भनेर थाहा पाउनुपर्छ हैन। धर्मकायको बुद्धमा शरण गमन गरिसकेपछि तपाईँ नै यही क्षणमा धर्मकायको बुद्ध हो। धर्मकायको बुद्ध र योग भयो, धर्मकायको गुरु र योग भयो, धर्मकायको धर्म र योग भयो, धर्मकायको सङ्घ र योग भएर चाहिँ म यता गुरु उता, म यता बुद्ध उता, म यता धर्म यता, म यता सङ्घ उता भनेर द्वैतमा नबसेर चाहिँ हैन, योग भनेको अद्वैत भनेको हैन, योगमा एक भएर त्यति बेला तपाईँले आफ्नो अहङ्कार अहमलाई छोडेर, म भन्नेलाई छोडेर हुन्छ नि, सत्य नै गुरुहरू छ, सत्य नै महरू छ, सत्य नै बुद्धहरू छ, धर्महरू छ, सङ्घहरू छ भनेर त्यसपछि अब बोधिचित्तको उत्पादन गर्ने हैन। बोधिचित्तको उत्पादन गर्दाखेरि चाहिँ अब यो क्षणमा चाहिँ संसारको प्राणीहरू, छ लोकको प्राणीहरू सबै पनि, सबैको सत्य पनि बुद्ध नै हो रहेछ, धर्मकाय बुद्ध हो रहेछ भनेर क्षेत्र हुन्जी देशी जी छाङचो सिमने चे जी तेसिन तुने लबला रिम्बा सिन्द लपरेची दाचन डोला पेन्देन छाङचो सिमने चे जी तेसिन तुने लब रिम्बा सिन्द लपरेची। प्रणिधान बोधिचित्त र प्रस्थान बोधिचित्त। प्रणिधान बोधिचित्तभित्र चाहिँ अब आफू बुद्ध हो थाहा पाएर चाहिँ अनि अरू संसारको प्राणीहरू सबै पनि बुद्ध हो, धर्मकायको बुद्ध हो भनेर थाहा पाउनु, थाहा पाएर चाहिँ यो चाहिँ आफ्नो मनभित्र सधैँ 24 घन्टा हैन, अनि जुन चाहिँ अहिले 360 दिनभित्र नबिर्सिएर चाहिँ हैन, संसारको प्राणीहरू आफ्नो बुवा आमा साथीभाइ दाजुभाइ दिदीबहिनी छोराछोरी यसको सत्य चाहिँ सबै धर्मकाय बुद्ध हो है भनेर यसको माथि राख्नु सक्नेलाई हामीले जुन चाहिँ बोधिचित्त उत्पाद गर्नु भनेको चाहिँ संसारको प्राणीहरू सबै बोधि बुद्ध हो भनेर चिन्नु, धर्मकायको बुद्ध हो भनेर चिन्नुलाई हैन। अनि यता हामीले बोधिचित्त उत्पाद गर्नु। अनि त्यसपछि यही प्रणिधानमा चाहिँ यो गर्नुपर्छ भिजनभित्र हैन। प्रस्थान बोधिचित्तमा चाहिँ अब उद्देश्य यसलाई चाहिँ अब यता अद्वैतमा चाहिँ सबै बुद्ध धर्मकाय बुद्ध हो थाहा पाएर आफू पनि अरू पनि। त्यसपछि अब यो हामीले द्वैतभित्र चाहिँ प्राणीहरूले थाहा पाएको हुँदैन यो सत्यलाई। अनि यो चाहिँ अब कसरी चाहिँ मैले हैन छलको प्राणीहरू जागरण गर्न सकिन्छ भनेर त्यसमा काम गर्ने, यसलाई चाहिँ अब प्रस्थान बोधिचित्त भनिन्छ हैन। हो, यो मनमा राख्ने। अब आज यो सुन्दाखेरि पनि, पार्दोथोरो सुन्दाखेरि पनि अब अहिले एकछिन र यो आफू धर्मकाय बुद्ध हो भनेर यसलाई नबिर्सिने, संसारको प्राणीहरू छलको प्राणीहरू सबै पनि धर्मकाय बुद्ध हो भनेर नबिर्सिएर चाहिँ सुन्नु सक्यो भने चाहिँ अनि यसलाई चाहिँ अब महासन्धि भनेको चाहिँ हैन, जोक्छेन भनेको चाहिँ जोक्पा भनेको चाहिँ कम्प्लिट भनेको हैन, जोक्पा भनेको कम्प्लिट भनेको हैन, पूर्ण भनेको। जोक्पा छिम्बु भनेको चाहिँ अब के भन्छ, हामीले जुन चाहिँ परमात्मा सत्य भन्छ नि, परमार्थ सत्य, जुन चाहिँ अल्टिमेट ट्रुथ होइन, जोक्पा छिम्पु जुन चाहिँ पूर्ण भएको होइन, अल्टिमेट परमात्मा सत्य चाहिँ अब तपाईँ धर्मकाय बुद्ध हो, तपाईँको बुवा आमा छोरा छोरी दाजुभाइ दिदी बहिनी छलको प्राणीहरू सबै धर्मकाय बुद्ध हो। यसलाई थाहा पाएर यसको माथि 100% विश्वास गर्नुलाई होइन, यसलाई अब जोक्छेन भनिन्छ होइन। अब यसको माथि अहिले धर्म पादो कुराहरू सुन्दाखेरि पनि आफू को नबिर्सिएर संसारको प्राणीहरू आखिरमा को रहेछ भनेर यसलाई पनि थाहा पाएर यसको माथि मन राखेर चाहिँ सुन्नुपर्छ। सुन्यो भने चाहिँ अनि यो तपाईँले सुन्दाखेरि पनि जोक्छेनको साधना गरिरहेको हुन्छ होइन। महामुद्रा भन्ने त्यही हो। अनि भोलि अब आफू होइन, भोलि गएर पार्दोमा अन्तर्भावमा जाँदाखेरि पनि आफू को भन्ने नबिर्सेर चाहिँ भोलि शरीर मर्दाखेरि होइन, म मऱ्यो भनेर नसोचेर चाहिँ म जुन चाहिँ धर्मकाय बुद्ध जुन चाहिँ छ, मेरो जन्म भएको छैन, मेरो मरण पनि हुँदैन होइन भनेर यसको माथि चाहिँ बोध गर्नुपर्छ होइन। यो गर्दा भोलि पार्दोमा पनि तपाईँलाई यो जुन चाहिँ अब यो भनेको धर्मकाय हो। त्यसपछि पार्दोमा जुन चाहिँ अहिले यता धर्मता पार्दोमा जति पनि यो जुन चाहिँ आइरहेछ यो सबै सम्भोगकाय हो होइन। त्यति बेला तपाईँलाई डराउनु होइन कि बरु सबै ओहो यो त मेरै चित्तबाट पो यो जुन चाहिँ हामीले हिजो शून्य र शुद्धताको कुरा गरिरहेको थियौँ होइन, एम्प्टिनेस एन्ड क्लियरिटी अथवा एम्प्टिनेस एन्ड एपियरेन्स पनि भन्छ होइन। नङतोङ, नङ भनेको चाहिँ एपियरेन्स। अनि बिस्तारै बिस्तारै ओ सबै यति बेला आफ्नो चित्तको दर्शन पाएको जस्तै हुन्छ नि सबै होइन। अब त्यति बेला हाम्रो के भन्छ अन्तर्भाव, मृत्यु अन्तर्भावमा हो भने चाहिँ अनि जुन चाहिँ धर्मकाय बुद्धत्व प्राप्त गरिन्छ अथवा तल गएर धर्मता बार्दोमा गयो भने चाहिँ अनि सम्भोगकायको बुद्धत्व प्राप्त हुन्छ। इफ अब यसको फाउन्डेसन के हो भन्दाखेरि चाहिँ तपाईँले म को हो भन्ने जुन चाहिँ छ, अब म फलाना फलाना हो, यो नामलाई समातेर होइन, पञ्चस्कन्धलाई समातेर म शरीर हो, म चित्त हो, म पापी हो, म संसारिकको यो हो भनेर त्यतातिर समात्यो भने चाहिँ अनि तपाईँ फेरि नर्कतिर पनि जान सकिन्छ। किनभने यो अहम अहङ्कारले नछोएको कारणले गर्दा, आफू को हो भनेर नचिनेको कारणले गर्दाखेरि होइन। यसले गर्दाखेरि अब यता जोक्छेनमा जुन चाहिँ अब मैले अघि पहिला पनि भने, बार्दो थोइरोलको जुन चाहिँ ठिका जुन चाहिँ छ, टिचिङ जुन चाहिँ छ अन्तर्भावको, यो सबै जोक्छेनको थोगरको टिचिङ हो होइन। यो भन्दाखेरि थोगरको टिचिङ भन्दा एडभान्स टिचिङ हो होइन, यो नर्मली टिचिङ गर्दैन। अब यसले गर्दा गरिहाल्यो भए पनि होइन, भेरी सर्फेसमा यसको अगाडि ठेक्छो जानुपर्छ। ठेक्छो भन्दाखेरि के हो भन्दाखेरि चाहिँ अब जुन चाहिँ ठेक्छो भन्दाखेरि चाहिँ जोक्छेनमा हामीले कट गर्नु भन्छ नि, कट होइन, ठेक भन्ने चाहिँ छेद भन्ने चाहिँ अब पुरै काटिदिने होइन। अब केलाई काट्ने भन्दाखेरि आफ्नो अहम अहङ्कार अज्ञानलाई चाहिँ पुरै काट्नुपर्छ। यो काटिसकेर भर्खर अनि माथि थोगरमा जान्छ। मतलब कि अब यो माथि थोगरभित्र चाहिँ मोस्टली अब यो जुन चाहिँ ठेक्छोको बेला अघि मैले जुन चाहिँ भने, अब लास्ट टाइम पनि लास्ट विक पनि मैले अलिअलि कुरा गरिरहेको थियो, जुन चाहिँ पञ्च इन्द्रिय छ, पञ्चचित चेतनाहरू छ होइन, सबै छ। यो जुन चाहिँ सोच्ने मन अर्धचेतना पनि छ, अलय चेतना पनि छ होइन, अरू सबै जुन चाहिँ आठवटा चेतनाहरू सबै छ। तर यसको पछाडि होइन जुन चाहिँ मैले शुद्धता भनौँ, जुन चाहिँले सबै देखिरहेछ, सबै तपाईँको जन्मभन्दा अगाडि पनि सबै जुन चाहिँ हिजो हामीले विटनेसको कुरा गरेँ होइन, थियो होइन, तपाईँ गहिरो निन्द्रामा हुँदाखेरि भोलि मर्दाखेरि पनि होइन, it's always there, जुन चाहिँ शुद्धता भनौँ न होइन। तर सँगै सँगै यो यो शून्यता पनि हो। फेरि हामीले फेरि मरिसकेर पनि छ भनेर चाहिँ मान्छेले आत्मातिर जान्छ, होइन? जन्मनु भन्दा पनि अगाडि एउटा छ भनेर आत्मातिर जान्छ। यो सो it's beyond आत्मा। आत्मा भनेको they still have अहङ्कार, अहम छ। यसले गर्दा यो शून्यता र शुद्धताको जुन चाहिँ योग भन्दाखेरि चाहिँ यो that's not आत्मा, बुझ्नु भइरहेछ? यो कुराले अलिकति बुझ्नुपर्छ, जुन चाहिँ बियोन्ड। अब यता ठेक्चोको बेला चाहिँ जुन चाहिँ मैले हिजो अस्ति पनि भने हो, यसलाई चाहिँ अलिकति तपाईँले बुझ्ने, होइन, बुझ्ने कोसिस गर्ने। अब हुनु त दोहेताको मनले बुझ्नु सक्दैन, होइन, तर भए पनि मैले लास्ट टाइम अलिकति तपाईँलाई यस्तो प्रकारले, होइन, बुझ्ने कोसिस गर्ने भने। अनि अब यता जति पार्दो थोरो जुन चाहिँ अन्तर्भाव तपाईँलाई सिकाउँदाखेरि खास योभन्दा अगाडि ठेक्चो जानुपर्ने हुन्छ। अब ठेक्चोको बेला के हो भन्दाखेरि, सिम्पल भाषामा भन्दा सिने जान्छ, सिनेको माथि लाक्थोङ जान्छ, लाक्थोङको बेला अनि चित्तको स्वभावको दर्शन, सेम गिङो टोपा भनेर चित्तको सत्यताको दर्शन गरिन्छ, होइन? यो दर्शन भनेको पनि त्यही हो। अब यो त्यति बेला अब गुरुपट्टिको श्रद्धा चाहिन्छ, होइन? अब गुरुले तपाईँ बुद्ध हो भन्यो भने यसको माथि, होइन, अब जोक्छेनको गुरुहरूले सेम गिङो यो तथागत गर्भको जब जुन चाहिँ परिचय गरिन्छ, होइन, अथवा चित्तको स्वभावको परिचय गरिन्छ, अथवा धर्म धातु, होइन, चित्तको धातु, धर्म धातुको जब परिचय गरिन्छ, अब यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, औ म को हो थाहा पाएँ भनेर, औ मलाई थाहा पाएँ यो शरीर म होइन रहेछ, मेरो चित्त म होइन रहेछ, मेरो सोच म होइन रहेछ, मेरो आलय चेतना म होइन रहेछ, मेरो अर्धचेतना म होइन रहेछ, होइन, मेरो नाम म होइन रहेछ, मेरो काम म होइन रहेछ, मेरो यो हड्डी मासु म होइन रहेछ, औ म भन्ने त यो पञ्चस्कन्धमा छैन रहेछ, होइन, म त धर्मकाय रहेछ भनेर यो हो। योमा चाहिँ धर्मकाय र शून्यता अलिकति फरक छ। फेरि कसैले, होइन, फेरि अर्को ट्रेडिसनल अलिक सिकेर चाहिँ ओ शून्यता भने के पनि छैन, यस्तो होइन। धर्मकाय चाहिँ मैले, होइन, शून्यता र शुद्धताको जुन चाहिँ योग, एकता भनौँ न, होइन, भन्दाखेरि दुईटा क्वालिटी चाहिँ दुइटै चाहिन्छ यो धर्मकायमा। र शून्यता मात्र हो भने फेरि अर्कैतिर हामी गइन्छ। यसले गर्दाखेरि अब यता ठेकछोकमा चाहिँ मैले भने जब मनलाई अलिकति शान्त बनाएर त्यसपछि चाहिँ अब तपाईँको कहाँ छ भनेर खोज्नुतिर लागेर अनि तपाईँलाई थाहा हुन्छ म भन्ने छैन रहेछ, होइन? तर म भन्ने छैन रहेछ, होइन, म भन्ने मासुमा छैन, हड्डीमा छैन, मनमा पनि छैन रहेछ, होइन, नाममा पनि छैन, काममा पनि छैन रहेछ, सबैमा छैन भनेर थाहा हुँदाखेरि चाहिँ त्यति बेला अब गुरुले चाहिँ ओ होइन, अब तिमी अनि जुन चाहिँ बुद्ध हो भन्दाखेरि चाहिँ धर्मकायको बुद्धलाई, अनि त्यसपछि चाहिँ तपाईँले त्यसको माथि अब यो 100% होइन, अब गुरुले भन्यो हो भनेर चाहिँ यसको माथि अब 100% विश्वास, होइन, अब हामीले श्रद्धा भनौँ, विश्वास भनौँ, होइन, यसको माथि सुरुमा, होइन, बस्नु सक्नुपर्छ, होइन। अब यसलाई नै हामीले जुन चाहिँ वज्रयानमा सधैँ जोड दिन्छ नि, होइन, बिना श्रद्धाको वज्रयानमा को पनि बुद्धत्व प्राप्त गर्नु सक्दैन भन्ने कारण पनि त्यही हो। अनि वज्रयानमा हामी चाहिँ यो बाटो, होइन, यताबाट जिरोबाट सुरु गरेर 100% भनौँ न, अब 100 चाहिँ let's say result हो अरे, होइन, भोलि फल हो अरे, अनि यताबाट जिरोबाट सुरु गरेर 1, 2, 5, 6, 10 गरेर 100मा पुग्ने यस्तो होइन। वज्रयान भनेको के हो भन्दाखेरि हामीले ढेउ लाम्दो छेर्बा भन्छ नि, होइन, ढेउ लाम्दो छेर्बा भन्दाखेरि हामी फलमा पुगिसक्यौँ, तपाईँ नै फल हो। यो होइन कि तपाईँ आज भर्खर सुरु गरेको किन नहोस्, होइन, अथवा आज भर्खर तपाईँ, होइन, यो जुन चाहिँ मार्गमा गइरहेछ, होइन, के पनि सिकेको छैन भए पनि तपाईँ नै फल, यही क्षणमा तपाईँ धर्मकाय बुद्ध हो, जुन चाहिँ अहिले सुनिरह हुँदाखेरि पनि अब यसलाई तपाईँले डाउट गर्नु मिलेन, होइन, कहाँ हो म बुद्ध धर्मकाय, होइन, किन भन्दाखेरि अब गुरुहरूले, होइन, थाहा भएर भनेको होइन, उहाँले त्यसै टाइम पासमा त भनेको होइन होला, होइन। भन्दाखेरि तपाईँले लागिरहेछ म कहाँ धर्मकाय बुद्ध, म त पापी, म त, होइन, कसले पनि माया गर्दैन मलाई, म त यस्तो नराम्रो सोचहरू आउँछ, मलाई त रिस पनि आउँछ, मलाई त, होइन, राग पनि आउँछ भनेर सोचहरू आउँछ।
के भयो भने?
त्यसले गर्दाखेरि अब जुन चाहिँ आफूले आफूमाथि जुन चाहिँ अघि मिसअन्डरस्ट्यान्डिङ भनौँ न, तपाईँलाई लागिरहेछ म त शरीर हो, म त अलचेतना हो, म त पाप हो भनेर जुन चाहिँ लागिरहेछ, यो सबै हामीले भन्छ नि अज्ञान हो, भ्रम हो, हैन?
हेलो।
यो कुरालाई हामीले बुझ्नुपर्छ।
अहिले हुँदैन कि?
खै त यसमा त जोइन गर्नु त छैन त।
बोलिरहेछ नि,
अघि नै गरेको थिएँ, हरायो।
ल हुन्छ। अब यो कुरालाई अब दिमागमा राखेर चाहिँ हामी यता आज सातौँ दिनमा चाहिँ अब के भइरहेछ भन्दाखेरि यो जुन चाहिँ मैले अघि पनि भने, तपाईँले पार्दोलाई, पार्दो थेरोलाई अन्तर्भाव जुन चाहिँ पद्मसम्भवको यो कुरालाई तपाईँले गहिरोमा मतलब बुझ्ने हो भने चाहिँ, अथवा अघि जुन चाहिँ भाव अन्तर्भाव के अरे धर्मधातु अन्तर्भाव, मृत्यु अन्तर्भाव, मृत्यु अन्तर्भावमा धर्मकायको बुद्धत्व प्राप्त हुन्छ, धर्मता अन्तर्भावमा सम्भोगकायको बुद्धत्व प्राप्त हुन्छ, हैन? अनि जुन चाहिँ अहिले तल भाव अन्तर्भावमा सम्भोगकायको निर्माणकायको बुद्धत्व प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ कुन चाहिँ बेसमा भनिरहेछ भन्दाखेरि चाहिँ अब यो सेमकी हो टोपा भनेर जुन चाहिँ अब तपाईँले मैले अघि भने त अब म धर्मकाय बुद्ध हो भनेर चाहिँ अब यसको माथि चाहिँ तपाईँलाई डाउट हुनु भएन। अब धर्मकाय बुद्ध के हो, कस्तो हो, यसको बारेमा कुरा गऱ्यो भने फेरि हाम्रो आज टिचिङ पनि जाँदैन, होइन? अब अल्टिमेटली तपाईँ शून्यता र शुद्धताको होइन यो हो भनेर तपाईँले सिम्पल भाषामा यो मासुले हड्डीले बनाएको शरीर छ होइन, तर म होइन, मेरो पनि होइन, म पनि होइन, मेरो नाम पनि छ होइन, काम पनि छ, सबै छ, तर यो म पनि होइन, मेरो पनि होइन, होइन? अब यता म भन्दाखेरि चाहिँ अब यो आखिरमा होइन अल्टिमेटली तपाईँको सत्य के हो भन्नु खोजिरहेको छ यता। यो त आजसम्म जुन चाहिँ शरीरलाई म भनेर जुन चाहिँ सोचिरहेको थियो होइन, अब यताबाट सबै मुक्त गर्दै मुक्त हुँदै होइन, अनि म भन्ने चाहिँ अब शून्य, तर साथै साथमा शुद्धता, यस्तो खालको। अब यो सबै जातबाट हुन्छ नि, हाम्रो केटा केटी भन्ने छैन, नाम भन्ने छैन, साइज भन्ने छैन। अब यो शरीरको त हुन्छ नि किलो हुन्छ, साइज हुन्छ नि। अब यो द्याट धर्मकाय भन्ने चाहिँ यता उता भन्ने छैन, यो दोहेताबाट पार गरेको कारणले गर्दाखेरि मृत्यु जन्म भन्ने सबै दोहेतामा हुन्छ होइन। जुन चाहिँ शुद्धता शून्यता जुन चाहिँ छ, अब यो तपाईँले दिमागले नसोच्नु होला। तपाईँले दिमागले सोच्नु बित्तिकै तपाईँले दोहेताभित्र, दोहेताको यो जुन चाहिँ होइन फ्रेमभित्र हालिन्छ, त्यसपछि तपाईँले फेरि तपाईँ फिलोसफीतिर जान्छ, बुझ्नुभयो? यो त थ्योरीतिर जान्छ, टाउको दुखाउँछ। टाउकोले दिमागले जति सोच्यो तपाईँले धर्मकाय सोच्नु सक्दैन, किन भन्दाखेरि दिमाग भनेको दोहेताभित्रको कुरा हो। अनि अदोहेता जुन चाहिँ अहिले धर्मकायको कुरा गरिरहेको छ, यो दोहेताबाट पार गरेर अदोहेतातिर हो। यसले गर्दाखेरि हाम्रो शब्दले होइन व्याख्या गर्नु सक्दैन, दिमागले सोच्नु सक्दैन, त्यसले गर्दा नसोच्नु। सुरुमा तपाईँ विश्वास मात्रै गर्नु, मेरो गुरुले पनि त्यही भने होइन, अब मेरो महामुद्राको गुरु पनि थियो, जोक्छिनको गुरुहरू, उहाँ सबैले होइन अब छोगल रिम्पोछे होइन तिमी नै हो। अब मैले भने म को हो? तपाईँ बुद्ध हो भने, म जस्तो मान्छे कहाँ बुद्ध हुन्छ? गुरुहरूले त्यसै खेल गरेको होला होइन। अनि मेरो त यो पनि छैन, यो पनि, यो पनि सबै होइन, कहाँ कहाँतिर प्रब्लमहरू छ। अनि गुरुहरूले के भन्नुभयो भन्दाखेरि तिमीले जुन चाहिँ धर्मकाया भन्ने एउटा सोचिरहेछ, यो दिमागबाट निकालिदिनु होइन। मैले निकालिदिएँ। जब निकालिदिएँ एउटा दिमागभित्र पहिला त बुद्ध भन्ने एउटा दिमागभित्र एउटा सोच थियो होइन, यो सोचले मैले निकालिदिएँ। अब के छ भन्दाखेरि चाहिँ के पनि नभएको छ भने मैले, अनि हो यो के पनि नभएको पनि एउटा सोच हो, यो पनि निकालिदिनु, यसलाई पनि निकालिदिएँ। अब के छ भन्यो, त्यसपछि त भन्नै नसक्ने, व्याख्या गर्नु नसक्ने, होइन? जुन चाहिँ हामीले शून्यता, अहम पनि छैन, होइन? छैन भन्दाखेरि फेरि पुरै पुरै शून्य, खाली, होइन, अँधेरो यस्तो पनि होइन फेरि, होइन? छ छैन भनेर पार गरिसकेको हो, यसलाई चाहिँ शुद्धता भन्छ, होइन? अनि त्यसपछि त मैले डाउट गर्नै बन्द गरिदिएँ, होइन? अनि गुरुले भन्यो, होइन, तिमी धर्मकाय बुद्ध हो, यसकै माथि तपाईँ विश्वासमा बस्नु भन्यो। सुरु सुरुमा गाह्रो थियो, होइन? अब किनभने हामी त सधैँ एउटा समात्ने मान्छे हुन्छ नि, एउटा होइन, मेरो नाम यो हो, एउटा समात्नु पऱ्यो नि, हाम्रो दिमागले पनि एउटा सोचलाई समात्नु पर्यो, होइन? एउटा हुन्छ नि, बुद्ध भने यस्तो हुन्छ, होइन, मान्छे राम्रो भने यस्तो हुन्छ, धर्म भने यस्तो हुन्छ, एउटा दिमागभित्र एउटा कन्सेप्ट चाहियो। अब यो जब हातले समात्ने अथवा दिमागले एउटा सोच्ने एउटा अब्जेक्ट चाहियो नि, हामीले विषय वस्तु भन्छ नि, होइन, र चाहियो नि। यही नहुँदाखेरि चाहिँ मलाई गाह्रो भएको थियो सुरु सुरुमा। अनि गुरुले भने किन चाहियो त, यो त द्वैतमा पो यस्तो हुन्छ त, द्वैतमा पो विषय वस्तु चाहियो त, तपाईँ त द्वैतबाट पार पो गर्नु चाहिरहेको छ त, द्वैतमा बस्यो भने त तपाईँ त यही हो नि, अहङ्कार अहम भनेको त्यही हो नि। यो पनि होला होला, यो पनि हो रहेछ भनेर जब मैले छोडिदिएँ, होइन, अनि यो जुन चाहिँ धर्मकाय भन्ने त हो त रहेछ नि, दिमागले त सोच्नै नसक्ने पो रहेछ हो, होइन? दिमागले त जति सोच्यो यो त दोहेताभित्रै, विषय र वस्तुकै भित्रै, यो विषय र वस्तुकै घेरोभित्रै, होइन, सोच्नुपर्ने रहेछ। अनि त्यति बेला बोध भयो, होइन? अब त्यसपछि त यो शरीर छ, होइन, शरीर कहिले कहिले दुख्छ, बिमार हुन्छ, सबै हुन्छ, तर म बिमार भयो भने चाहिँ अब मलाई लाग्दैन, होइन? अब एक दिन शरीर पनि मर्छ होला, तर म कहिले पनि मर्छ चाहिँ होइन, मलाई अब यो मर्छ भन्ने सोचबाट म मुक्त भइसकेँ, होइन? अब यो यति सजिलो छ, यति यसको लागि तपाईँ, होइन, वर्ष हजारौँ वर्ष तपस्या गर्नु पर्दैन। यो हुनु पनि गुरुहरूको आशीर्वाद हो, होइन? यो एउटा जुन चाहिँ हामीले हिजो अस्ति उपदेश भन्यो नि, होइन, एउटा सानो इन्स्ट्रक्सनले पनि मान्छे एकै जुन चाहिँ जब मिलारेपाले आफ्नो गुरु खोज्न जाँदाखेरि, होइन, जोक्छिनको गुरु भेट्नु भएको थियो त्यति बेला। अनि जोक्छिनको गुरुले भने मलाई यस्तो खालको धर्म छ, उपदेश छ कि जुन चाहिँ तिमीले एकै क्षणमा तिमी, होइन, बुद्धत्व प्राप्त गर्ने उपदेश जुन चाहिँ हाम्रो उपदेशहरू छ, होइन, तर हाम्रो यो कर्म अहिले नभएको कारणले गर्दाखेरि चाहिँ तिम्रो आफ्नो गुरु, अब धेरै जुनीको गुरु मार्पालाई खोज्न जानु भनेर। अब यो मार्पालाई पनि यो छ, बुझ्नुभयो? सबै वज्रयानमा हामीले एक जुनीमा बुद्धत्व हुन्छ भन्छ नि, एक जुनीमा बुद्धत्व हुन्छ भने चाहिँ यो बुद्धत्व भनेको चाहिँ, होइन, धर्मकाय बुद्ध, सम्भोगकाय बुद्ध, निर्माणकाय बुद्ध, त्रिकायको पूर्ण बुद्ध, महाबुद्धको कुरा गरिरहेछ, होइन? तर रियालिटीमा धर्मकाय बुद्ध भनेको यो एक सेकेन्ड मात्रै लाग्दैन। यो एक सेकेन्ड गुरुले जब भन्यो, अब यसको लागि श्रद्धा चाहिँ चाहिन्छ, होइन? 100% गुरुप्रति विश्वास चाहिन्छ। गुरुले हो भन्यो, तपाईँले हो, that's it, होइन? अब के हो, कस्तो हो, कहाँ हो कुरा होइन, जति कुरा सोध्यो सोच्यो दिमाग खराब हुन्छ, बुझ्नुभयो? यो दोहेताभित्र तपाईँलाई जति एन्सर पाउँछ यो दोहेताभित्रै एन्सर पाइन्छ, जति सोच्यो दोहेताभित्रै सोच्नु सक्छ। अनि यसले गर्दा तपाईँ कहाँ पनि पुग्नु सक्नुहुन्छ, होइन? यो धर्मकाय बुद्ध एक जुनी लाग्दैन, यो एक सेकेन्ड मात्रै लाग्छ, होइन? अब यसको माथि मैले भने जुन चाहिँ यो फलबाट जब सुरु गर्छ त्यसको पछि त जुनै जुनै इष्टदेवको साधना गरे पनि सिद्धि प्राप्त भनेको त धेरै गुरुहरू हेर्नु त 7 दिनमा सिद्धि प्राप्त गरेको पनि धेरै छ, कसै 3 दिनमा साधना गरेर सिद्धि प्राप्त गरेको छ। यो सबै कहाँबाट हो? जब धर्मकायको फाउन्डेसन राम्रो हुन्छ, सम्भोगकाय भनेको अब इष्टदेवहरू होइन, सम्भोगकायको सिद्धि भनेको भेरी इजिली पाउँछ। जब धर्मकायको फाउन्डेसन हुँदैन, तपाईँले होइन 10, 20, 30 वर्ष गुफामा गएर साधना गर्नु सिद्धि पाउनु गाह्रो छ, होइन, धेरै जुनी लाग्छ।
जब तपाईँले सम्भोगकायको सिद्धि प्राप्त हुन्छ, मतलब सम्भोग जुन चाहिँ सम्भोगकायको बुद्ध प्राप्त हुन्छ, यही हामी के भन्छ जिउँदाखेरि, त्यसपछि यो निर्माणकाय भन्छ यो शरीर भनेको, बुझ्नु है? अनि यो शरीर पनि बिस्तारै बिस्तारै अब बुद्धको बोली जस्तै, बुद्धको सोचाइ जस्तै, बुद्धको होइन गराइ जस्तै it's automatically भइहाल्छ होइन। अनि त्यसपछि तपाईँको शरीर पनि अनि पुरै ट्रान्सफर्म हुन्छ, तपाईँको बोलाइ सोचाइ गराइ होइन सबै पुरै 100% प्राणीको हितको लागि, बुझ्नुभयो होइन? अनि त्यसपछि तपाईँ अनि 100% निर्माणकाय बुद्ध पनि भएर जान्छ होइन। यो गर्दाखेरि एकै जुनीमा तपाईँ बुद्धत्व प्राप्त गर्नु, यो जुन चाहिँ त्रिकायको बुद्धत्व चाहिँ एक जुनी लाग्छ, तर धर्मकाय बुद्ध चाहिँ you are already होइन, you are already, तपाईँ नै मतलब यसको लागि तपाईँले साधना के पनि गर्नु पर्दैन। You are, गुरुले भन्यो त्यसको माथि तपाईँ होइन सुरुमा आफूलाई थाहा हुँदैन, त्यसको माथि बस्ने भन्दाखेरि जुन चाहिँ यता गुरु रिम्पोछेले जुन चाहिँ बार्दो थोरुल जुन चाहिँ यता हामीले गरिरहेको छ, यो बार्दो थोरुलको जुन चाहिँ टिचिङ जुन चाहिँ छ यसको माथि सम्भोगकायको कुरा पनि धेरै आएछ, पछि निर्माणकायको कुरा पनि आउँछ होइन। यसले गर्दाखेरि सुरुमा धर्मकायको फाउन्डेसन चाहिँ चाहिन्छ। यसले गर्दा मैले भने यो जुन चाहिँ होल बार्दो थोरुल टिचिङ नै थोगलको टिचिङ हो होइन। यसलाई चाहिँ मोर इम्फसाइज गर्ने हो। जब जुन चाहिँ माथि ठेक्छोमा चाहिँ के हुन्छ होइन, सिनेर ल्हाक्तोङ गरेर जब चित्त जुन चाहिँ अब मैले पनि अहिले अब तपाईँले कुरा गर्दै गर्दै मैले पनि तपाईँले चित्तको तपाईँको जुन चाहिँ धर्मकायको जुन चाहिँ धर्म धातुको होइन तथागत गर्भको चित्तको स्वभावको मैले तपाईँलाई परिचय गरिरहेको छु होइन। मैले त कुरा गर्दै गर्दैमा पनि होइन तपाईँले थाहा पायो भने पाएको हो, पाएन भने त्यही हो होइन। यसले गर्दाखेरि अब ठेक्छोमा चाहिँ के हुन्छ, तपाईँको धर्मकायको चाहिँ एक किसिमको इन्ट्रोडक्सन हुन्छ। जब यो इन्ट्रोडक्सन भइसकेपछि चाहिँ अनि बल्ल यो बार्दो थोरुल चाहिँ अनि यो कुरा चाहिँ अलिकति मतलब तपाईँले के भन्छ अलिक गहिरोमा बुझ्नु तपाईँले सकिन्छ। तपाईँ यो बाहिर बसेर होइन कि तपाईँ भित्रबाटै ल मानौँ न जुन चाहिँ अघि भने जस्तै अब यो धर्मकायको जुन चाहिँ को माथि तपाईँको जुन चाहिँ अघि मैले भनेको जस्तै तपाईँ धर्मकाय बुद्धको जुन चाहिँ कन्फिडेन्टमाथि जुन चाहिँ 100% जुन चाहिँ आफूलाई विश्वासमाथि तपाईँ यही क्षणमा तपाईँले शरीर छोड्नु पर्यो अरे, एक्जाम्पलको लागि तपाईँ मृत्यु भयो अरे होइन, म ग्यारेन्टीको साथ भन्छु तपाईँको जब तपाईँको 100% होइन अथवा 90%, 80% होइन 70% तपाईँ धर्मकायमाथि यो छ भने चाहिँ तपाईँ माथिको जुन चाहिँ अहिले के अरे मृत्यु अन्तर्भावमै तपाईँ धर्मताको बुद्धत्व प्राप्त हुन्छ, तपाईँ जानै पर्दैन तल होइन। ल मानौँ तपाईँ ल भनौँ न ल 40-50% मात्र अलिकति जुन चाहिँ आफू धर्मकाय बुद्धको माथि यो फाउन्डेसन छ अरे, तर यसको माथि पनि अब तपाईँले अलिकति एक दुईवटा इष्टदेवहरूको साधना पनि अलिअलि गरेको छ अरे, चेरिम जोक्रिम उत्पन्न कर्म सम्पन्न कर्म भन्छ नि हामीले होइन, चेरिम जोक्रिम अलिअलि गरेको छ अरे, गरेको छ भने चाहिँ तपाईँ सम्भोग यता जुन चाहिँ अहिले यता धर्मधातु अन्तर्भावमा जब यता 100वटा जुन चाहिँ अब यता शान्त र भोलि गएर हेरुकाहरू होइन जब जुन चाहिँ दर्शन हुन्छ अनि त्यति बेला तपाईँ ग्यारेन्टीको साथ होइन, अब यसको पछाडि मैले भने त धर्मकायको अलिकति फाउन्डेसन चाहिन्छ, त्यसपछि अलिकति सम्भोगकायको साधना छ भने चाहिँ त्यति बेला होइन, त्यति बेला चाहिँ सम्भोगकायमा तपाईँले 100% सम्भोगकायको बुद्धत्व प्राप्त गर्न सकिन्छ। बुझ्नु भइरहेको छैन? अब यो पनि छैन अरे होइन, यो पनि साधन छैन, तर आफ्नो गुरुपट्टि 100% यो जुन चाहिँ भनौँ न अब 100%, 80%, 50% जति होस् गुरुपट्टिको श्रद्धा छ भने चाहिँ अब एटलिस्ट निर्माणकायको जुन चाहिँ भोलि गएर भाव अन्तर्भावको बेला चाहिँ तपाईँले एउटा राम्रो जुनी लिएर होइन फेरि कन्टिन्यू आफ्नो गुरुसँग कन्टिन्यू फेरि यो जुन चाहिँ स्पिरिचुअल आध्यात्मिकको जुन चाहिँ यात्रा जुन चाहिँ छ you can continue that होइन। अब धेरै धेरै यस्तो मैले देखिसकेँ होइन, मान्छेहरू कन्टिन्यू होइन, अब त्यसो कसै 3 जुनीसम्म कन्टिन्यू आफ्नो गुरुसँग होइन, कसै 5 जुनीसम्म। So it can be possible हुन्छ नि। अब यो पनि भोलि अब अन्तर्भाव पार्टतिर आउँछ। यसले गर्दाखेरि होइन अब जस्तो कि अब कहिले कहिले अब यो पार्टो टिचिङ गरेको कारणले गर्दा हो कि अथवा होइन अब आजभोलि मान्छेहरू धेरै बितिरहेछ, यसको फोवा पनि मैले गरिरहेको छु, फोवाले गर्दा हो कि होइन। अब कहिले कहिले अब जस्तो कि अघि बिहान होइन म दाँत मलिरहेको थियो होइन, दाँत मलिरहेको थियो। अब एकजना भनौँ न के भन्छ केटी मान्छे अब मेरो पछाडि उठिरहेको थियो। अब मैले त चिन्दिनँ यसलाई को हो को होइन। अनि फेरि शरीर भनेको फेरि मांस हड्डीले बनेको शरीर पनि छैन, सट्टै आयो होइन। अब सुरुमा त दाँत मलिरहेको थियो होइन, अनि पछाडि यस्तो हेर्दाखेरि सुरुमा त अलिकति आफू पनि होइन, अलिकति अचानक भन्दा को को होला भनेर। अनि त्यसपछि मैले के गरेँ होइन, गएर म सिटिङ रुममा गएर बसेर होइन, अनि फोवा गरेँ। फोवा गरेर त्यसपछि फेरि गयो होइन। अनि त्यसपछि कहिले कहिले यस्तो मतलब धेरै आउँछ होइन, म कहिले कहिले पार्दो थोरो पढिदिन्छु, कहिले कहिले म फोवा गरिदिन्छु होइन, कहिले कहिले ङ्गोवा गरिदिन्छु मानिहरू गरेर। सो अब मतलब उहाँहरू किन बिचरा यस्तो घुमिरहेछ भन्दाखेरि त्यही हो, अब पार्दो थोइडलको टिचिङ नभएर हुन्छ नि। अब यो जुन चाहिँ न आफ्नो गुरु छ, न यता के भन्नु, अब यता के भन्छ यसलाई, जुन चाहिँ अघि मैले भने चाहिँ चित्तको स्वभावको धर्मकाय बुद्धको जुन चाहिँ न यसको माथि अलिकति भए पनि जुन चाहिँ यसको माथि विश्वास छ होइन, यसले गर्दाखेरि अन्तर्भावमा अब सबै मर्नु त मर्नुपर्छ होइन। यसले गर्दा पार्दो थोइडललाई अलिकति यो गर्नु सिक्नुपर्छ। ल ठिकै छ, यो कुराहरू छोडेर अब ཞག་བདུན་པ་ལ་དག་པ་མཁའ་སྤྱོད་ཀྱི་ཞིང་ཁམས་ནས་རིག་འཛིན་གྱི་ལྷ་ཚོགས་རྣམས་ཀྱིས་བསུ་བ་ལ་འོང་བ་དེའི་དུས་སུ་ཉོན་མོངས་པ་དག་གཏུམ་མོ་ལས་གྲུབ་པའི་གི་དུད་འགྲོ་ལམ་གྱིས་ཀྱང་བསུ་བ་ལ་འོང་བ་དེའི་དུས་སུ་ཡང་ངོ་སྤྲོད་པ་ནི་ཚེ་འདས་ཀྱི་མིང་ནས་འབོད་ལ་དེ་སྐད་དུ་ཀྱེ་རིགས་ཀྱི་བུ་མ་ཡེངས་པར་ཉོན་ཅིག། अब सातौँ दिनमा चाहिँ, अनि सातौँ दिनमा चाहिँ अब यता जुन चाहिँ यता खाचोकी भनिरहेको छ होइन, खाचोकी जुन चाहिँ भवन बाट चाहिँ अब यता हाम्रो रिग्जिन यता खाचो कहाँ पुग्यो, यता जुन चाहिँ यता खेचरको भुवनबाट भनिरहेको छ नि, जुन चाहिँ अब माथिबाट चाहिँ अब चाहिँ यो विद्याधराहरू यो सातौँ दिनमा चाहिँ अब जुन चाहिँ विद्याधराहरू चाहिँ प्रकट हुन्छ। अनि अब कसै अब यता निङमामा अथवा जोक्छेनमा अलिकति प्र्याक्टिस गर्नेहरू अब सबै थाहा छ होइन, विद्याधरा। अब विद्याधराहरू यति बेला अब बिचबाट फेरि पहिला जस्तै सेम हो, यो पूर्व, दक्षिण, पश्चिम होइन, चारै दिशाबाट फेरि विद्याधराहरू चाहिँ अनि फेरि प्रकट भएर चाहिँ अनि यो पाँचौँ डिफ्रेन्ट कलरको अनि बिचमा चाहिँ होइन, अब यो जुन चाहिँ अहिले रेनबो जुन चाहिँ हामी इन्द्रेणीको कलरको होइन, यस्तो प्रकारले आइन्छ। དེའི་དུས་སུ་ཉོན་མོངས་པ་གཏུམ་མོ་ལས་གྲུབ་པ हुनु चाहिँ अब यति बेला जुन चाहिँ यो सँगै सँगै चाहिँ यो जुन चाहिँ आफ्नो अज्ञानको जुन चाहिँ क्लेश भनौँ न होइन, यसले गर्दाखेरि चाहिँ अब यता पशु लोकको जुन चाहिँ यो मधुरो प्रकाश पनि त्यति बेला सँगै आउँछ अरे। བསུ་བ་ལ་འོང་བས་དེའི་དུས་སུ་ངོ་སྤྲོད་པ་ཞིག अब त्यति बेला चाहिँ फेरि मृतकको नाम बोलाएर ཀྱེ་རིགས་ཀྱི་བུ होइन, फला फला नाम बोलाएर मृतकको होइन, མ་ཉོན་པར་ཉོན་ཅིག अब राम्रो सुन्नु होला। ཞག་བདུན་པ་བག་ཆགས་ཡིད་ཀྱི། अब यो सातौँ दिनमा चाहिँ होइन, བག་ཆགས་དབྱིངས་སུ་དག་པའི་གི་འོད་ཁྲ་བོ་ཤར་དུ་འོང་ངོ་། འོད་ཁྲ་བོ་ཤར་དུ་འོང་། དེའི་དུས་སུ་དག་པ་མཁའ་སྤྱོད་ཀྱི་ཞིང་ནས་རིག་འཛིན་གྱི་ལྷ་ཚོགས་རྣམས། अब यता जुन चाहिँ खेचरको जुन चाहिँ भवनबाट चाहिँ होइन, अब यो जुन चाहिँ विद्याधराहरू सबैको दर्शन पाइन्छ। འཇའ་དང་འོད་དང་ཐིམ་པའི་གི་དཀྱིལ་འཁོར་གྱི་དབུས་སུ། अब पुरै यो जुन चाहिँ हाम्रो के भन्छ, इन्द्रेणी अनि प्रकाशहरूको बिचबाट चाहिँ यो मण्डलको जुन चाहिँ विद्याधराको मण्डलको बिचबाट चाहिँ अनि རྣམ་པར་སྨིན་པའི་གི་རིག་འཛིན་བླ་ན་མེད་པ། विद्याधरा རིག་འཛིན་བླ་ན་མེད་པ་པདྨ་གར་གྱི་དབང་ཕྱུག भनेर उहाँको जुन चाहिँ བྱ་བ་སྐུ་མདོག་འོད་ལྔའི་पाँच, जुन चाहिँ उहाँ चाहिँ अब पाँचवटा कलर हुन्छ नि, यो पाँचौँ कलर रातो जुन चाहिँ हरियो होइन, पहेँलो, जुन चाहिँ पाँचौँ कलरको सेतो पाँचौँ कलरको དང་དང་ལྡན་པ་ཡུམ། अनि यति बेला अब जुन चाहिँ ཡུམ་མཁའ་འགྲོ་མ་དམར་མོ། अनि जुन चाहिँ यति बेला जुन चाहिँ माता जुन चाहिँ མཁའ་འགྲོ་མ་चाहिँ रातो, माता चाहिँ रातो को अनि योगमा चाहिँ अनि उहाँ दुईजनाले चाहिँ अनि दाहिने हातमा चाहिँ अनि जुन चाहिँ अहिले जुन चाहिँ हाम्रो जुन चाहिँ वज्र योगिनीहरूले जुन चाहिँ हातमा समातिरहेको छ नि, होइन, གྲི་གུག र अनि यता जुन चाहिँ कपाल समातिराखेको, तर ལྟ་སྟངས་ཀྱིས་ཕྱག་རྒྱ་ནམ་མཁའ་ལ་མཛད་པ, आकाशमा हेरिराखेको, होइन, མཛད་པ་ཞིག་འོ་ནོ་དཀྱིལ་འཁོར་དེ་ཤར་ནས། त्यति बेला जुन चाहिँ पूर्वबाट चाहिँ ཤར, इस्टबाट चाहिँ ས་ལ་གནས་པའི་གི་རིག་འཛིན། अब त्यति बेला फेरि विद्याधरा, होइन, ས་ལ་གནས་པའི་གི་རིག་འཛིན་ཞེས་བྱ་བ། उहाँको नाम ས་ལ་གནས་པའི་རིག་འཛིན་ཞེས་བྱ་བ། अनि फेरि पूर्वबाट चाहिँ सेतो कलरको अनि माता མཁའ་འགྲོ་མ་དཀར་མོ་སྐུ་ལ་འཁྲིལ་བ। यो उहाँ दुईजना चाहिँ पुरै सेतो, जुन चाहिँ माथि तस्बिरमा देखिरहेको छ नि, होइन, बिचको तस्बिरमा यता सहज सिद्ध जुन चाहिँ विद्याधरा दम्पति भनेर लेखिरहेको छ नि, होइन, त्यही हो बिचको चाहिँ। यो चाहिँ पूर्वबाट चाहिँ अनि माथि आकाशबाट चाहिँ अब जुन चाहिँ मृतकलाई यस्तो प्रकारले देखिरहन्छ। ཡུམ་མཁའ་འགྲོ་མ་དམར་མོ་གྲི་གུག་དང་ཐོད་ཁྲག་འཛིན་པ, सेम कपालहरू समातिराखेको। ལྟ་སྟངས་ཀྱིས་ཕྱག་རྒྱ་ནམ་མཁའ་ལ་མཛད་པ། དཀྱིལ་འཁོར་དེ་ཡི་ལྷོ་ནས, ལྷོ་ནས भन्दा अब साउथबाट चाहिँ, साउथबाट चाहिँ ཚེ་ལ་དབང་བའི་གི་རིག་འཛིན་གྱི། अब त्यति बेला विद्याधरा जुन चाहिँ अब आयुको जुन चाहिँ विद्याधरा र अनि माता उहाँ चाहिँ पहिलो यता अब थर्ड पिक्चरमा देखिरहेको छ नि, होइन, येलो མཛེས་པའི་གི་དཔེ་བྱད་དང་ལྡན་པ་ཡུམ་མཁའ་འགྲོ་མ་སེར་མོ་སྐུ་ལ་འཁྲིལ་བ་གྲི་གུག་དང་ཐོད་ཁྲག་འཛིན་པ། अब सबै मुद्राहरू चाहिँ अलमोस्ट सबै सेम हो। གྲི་གུག་དང་ཐོད་ཁྲག་འཛིན་པ། ལྟ་སྟངས་ཀྱིས་ཕྱག་རྒྱ་ནམ་མཁའ་ལ་མཛད་པ་ཤར་ནས་དཀྱིལ་འཁོར་གྱི་ནུབ་ཕྱོགས། अब उताबाट वेस्टबाट चाहिँ अब यता पश्चिमबाट चाहिँ ནུབ་ཏུ་ཕྱག་རྒྱ་ཆེན་པོའི་རིག་འཛིན་महामुद्राको विद्याधरा। अनि रातो कलर चाहिँ उहाँको, होइन, कायाको कलर चाहिँ रातो, अनि माता पनि रातो, होइन। अनि གྲི་གུག་དང་ཐོད་ཁྲག་अब दुईटा सबै सेम हो मुद्रा र यो जुन चाहिँ अहिले ལྟ་སྟངས་ཀྱིས་ཕྱག་རྒྱ་ནམ་མཁའ་ལ་མཛད་པ་ཤར་ནས་འོང་ངོ། त्यसपछि अब यता चाहिँ हाम्रो नर्थबाट चाहिँ དཀྱིལ་འཁོར་དེ, अब यो जुन चाहिँ उहाँको जुन चाहिँ विद्याधराको मण्डलाको अब नर्थबाट चाहिँ ལྷོ་ཕྱོགས་འཛིན་པའི་གི་རིག་འཛིན་ཞེས་བྱ་བ। अब योहरू चाहिँ अब यता पहिला यो कुरा गरौँ, जुन चाहिँ यता जुन चाहिँ अब हरियो, ग्रिन भनौँ न, होइन, ཞལ་ཁྲོ་འཛུམ་དང་ལྡན་པ་ཡུམ་མཁའ་འགྲོ་མ་ལྗང་ཁུ། 然后ཞེས་བྱ་བ་སྐུ་མདོག་ལྗང་ཁུ། अब हरियो ཁ་ཁྲོ་འཛུམ་ལྡན་པ་ཡུམ་མཁའ་འགྲོ་མ་ལྗང་ཁུ་སྐུ་ལ་འཁྲིལ་བ་གྲི་གུག་དང་ཐོད་ཕྲེང་གི་གར། यो सबै माथिको यो जुन चाहिँ हरियो, ग्रिन जुन चाहिँ छ। अब यो चारवटा जुन चाहिँ अघि बिचबाट अनि यता अब इस्ट, वेस्ट, नर्थ, होइन, साउथबाट हाम्रो वज्र जुन चाहिँ विद्याधराहरू རིག་འཛིན་དེ་རྣམས་ཀྱིས་ཕྱི་རོལ་དུ་མཁའ་འགྲོ་མ་ཡི་ཚོགས་དཔག་ཏུ་མེད་པ་དང་དུར་ཁྲོད་བརྒྱད་ཀྱིས། अब यो जुन चाहिँ अघि बिचमा दुईजना विद्याधरा अनि यो चार दिशामा दुई दुईजना गर्दाखेरि 10 जना विद्याधरा, अब याब र युम, होइन, माता र पिताको। अनि अब यो मुद्राहरू सबै यता जुन चाहिँ हाम्रो जुन चाहिँ अहिले वज्र, हाम्रो के भन्छ, वज्र योगिनी जस्तै। त्यसपछि चाहिँ རིག་འཛིན་དེ་རྣམས་ཀྱིས་ཕྱི་རིམ་དུ་མཁའ་འགྲོ་མ་ཡི་ཚོགས་དཔག་ཏུ་མེད་པ་དང་དུར་ཁྲོད་བརྒྱད་ཀྱི་མཁའ་འགྲོ་भनेर। अब त्यति बेला चाहिँ अब अरू जति पनि विद्याधराहरू छ, होइन, अब यता तल लेखिरहेको छ, यो सबै यो नामहरू यो जुन चाहिँ अब यता हाम्रो के भन्छ, 24वटा जुन चाहिँ अहिले यता सिक्रेट प्लेसहरू छ, जुन चाहिँ वज्रयानको, होइन, यताको जुन चाहिँ अब खान्डोमाहरू, होइन, त्यसपछि 10वटा जग्गाको खान्डोमाहरू, अब मतलब सबै यति बेला सबै यो विद्याधरा र खान्डोमाहरू सबै त्यति बेला चाहिँ वरिपरि घेरिराखेको विद्याधराहरूलाई। अनि यो मात्रै होइन, अब यति बेला धर्मपालहरू पनि ཆོས་སྐྱོང་སྲུང་མ་འཁོར་དང་བཅས་པ་ཐམས་ཅད། यता लेखिरहेछ नि, रुपे གི་རྒྱན་དྲུག་གསོལ་ནས། अब पुरै अलिकति जुन चाहिँ अब यति बेला རྐང་དང་अब जुन चाहिँ तलपट्टि जुन चाहिँ अहिले हामीले यो गर्छ नि, जुन चाहिँ तपाईँहरू गएको छ कि छैन गुम्बातिर जाँदाखेरि अब बिहानको पूजा चाहिँ अलिकति यो इन्स्ट्रुमेन्टहरू पनि अलिकति शान्त हुन्छ होइन। बेलुकाको चाहिँ, बेलुकाको पूजा गर्दाखेरि चाहिँ धेरै नै, धेरै नै रफ हुन्छ होइन। यसले गर्दाखेरि अब यता अनि यता जुन चाहिँ बेलुकाको जुन चाहिँ पूजाहरू गर्दाखेरि चाहिँ पुरा यो मान्छेको हड्डीहरू हुन्छ नि, यो जुन चाहिँ रागदुङहरू होइन, काङलिङहरू पुग्छ नि, जुन चाहिँ पुरै अब यो डमरुहरू ठुलो खालको जुन चाहिँ अहिले जुन चाहिँ यो हामीले ङाहरू कुट्छन्। हो, यस्तै प्रकारले अब यो सातौँ दिनमा चाहिँ अब यो जुन चाहिँ किन यो ट्रान्जेक्सन जुन चाहिँ छ, अब भोलि गएर भोलि आठौँ दिनदेखि चाहिँ झन् बढी जुन चाहिँ अब हेरुकाहरूको अब त्यति बेला चाहिँ अब पुरै के भन्छ यो जुन चाहिँ अब हाम्रो के भन्छ, विद्याधरहरू आउँदाखेरि चाहिँ अब साउन्डहरू पनि पुरै अब जुन चाहिँ तपाईँहरूले अब गुम्बातिर छ्याम छ्याम गर्दाखेरि सुनेको होला नि होइन, जुन चाहिँ यो साउन्डहरू पुरै पुरै हुन्छ नि, मान्छेको यो हड्डीहरू फुकेको यो हुन्छ नि साउन्डहरू अलिकति पुरै तर्साउने डराउने साउन्ड भनौँ न, अलिकति यस्तो प्रकारको। གར་སྣ་ཚོགས་ཀྱི་བྱེད་ཅིང་གར་སྣ་ཚོགས་རོལ་མོ་སྒྲ་དང་ཐམས་ཅད་གོས་འགེབས་པ་ཙམ་དུ་འབུལ་ནས་འོང་བ། अब त्यति बेला अनि हुनु चाहिँ अब यो जति पनि अब यता अगाडि जुन चाहिँ अहिले हाम्रो के भन्छ, हाम्रो जुन चाहिँ विद्याधरदेखि लिएर अरू जति पनि धर्मपालहरू देखिरहेछ। अब हुन चाहिँ यो यति बेला सातौँ दिनमा चाहिँ जुन चाहिँले यता समय राम्रो जुन चाहिँ अब भनौँ न, यो जुन चाहिँ चाहे यो इष्टदेवपट्टि होस् अथवा यो धर्मपालपट्टि होस् अथवा यो गुरुपट्टि होस् होइन, यो जुन चाहिँ समय राम्रो हुनेहरू चाहिँ अब यति बेला चाहिँ होइन, अनि यो विद्याधरहरू चाहिँ अब लिन आएको हो होइन। अब यति बेला समय तोडेर अब भनौँ न, जुन चाहिँ वज्रयानको समय तोड्यो, गुरुको समय, बुद्ध, यता इष्टदेवको समय, धर्मपालको समय तोड्यो भने चाहिँ अब यति बेला यो जुन चाहिँ धर्मपाल विद्याधरहरू चाहिँ अब यति बेला चाहिँ अब के भनौँ, एक किसिमको आफूलाई चाहिँ यस्तो लाग्छ होइन, पनिस गर्न आएको जस्तै लागिन्छ। अनि के भनिरहेछ पद्मसम्भवले, ཀྱེ་རིགས་ཀྱི་བུ་होइन, བག་ཆགས་དབྱིངས་སུ་དག་པ་ལྷན་ཅིག་སྐྱེས་པའི་གི་ཡེ་ཤེས་འོད་ཁ་དོག་ལྔ་དང་ལྡན་པའི་མཚན་སྐུད་སྦྲེལ་ནས་ལྟ་བུ་ཁྲ་ཤིག་ཤིག་མ་མ་མ་ཆ་ཆང་ཆེན་པོ་ཚ་བ་དང་བ་བཀྲག་ལ་ཉམ་ང་བ་ཞིག་རིག་འཛིན་གྱི་གཙོ་བོ་ལྔ་ཡི་ཐུགས་ཀ་ནས། अब त्यति बेला चाहिँ अब यो जुन चाहिँ पाँचवटा जुन चाहिँ अहिले विद्याधरहरू जुन चाहिँ अहिले बिचमा एउटा, माथि तल होइन, सात, चारवटा डाइरेक्सनमा चारवटा जुन चाहिँ छ, उहाँको हृदय चक्रबाट चाहिँ होइन, अनि གཙོ་བོ་ལྔ་ཡི་ཐུགས་ཀ་ནས་ཁྱེད་རང་གི་རང་གི་སྙིང་ག་ཡི་ཐུགས་ཀར་མིག་གིས་མི་བཟོད་པ་ཙམ་དུ་སོང་ནས་འོང་བའི་དེ་དང་མཉམ་དུ་དུད་འགྲོ་ཡི་འོད། अब यति बेला यो यति बेला खास यता घाँटीको चक्र हुनुपर्ने। अब यो आठौँ दिनमा लेखिरहेको छ कि यता ट्रान्सलेसन गर्नु अलिकति यो भएको मलाई एक्ज्याक्टली थाहा पाएन होइन। मैले पहिला धेरैपल्ट पढ्दा यता विद्याधरहरू सबै घाँटीको चक्रबाट। अब हेर्दै जाउँ, मेबी यो नेक्स्टतिर हो कि। རང་ཉིད་སྙིང་ག་ཡི་ཐུགས་ཀ་ཡི་མི་བཟོད་པ་ཙམ་དུ་དེ་དང་མཉམ་དུ་དུད་འགྲོ་ཡི། अब त्यति बेला चाहिँ अनि यो जुन चाहिँ पशु पक्षीको जुन चाहिँ अहिले जुन चाहिँ प्रकाश पनि होइन, यो पनि आइन्छ अरे, निलो। བཀྲག་མེད་པ་ཡེ་ཤེས་ཀྱི་འོད་དང་མཉམ་དུ་འོང་བ་དེའི་དུས་ཚོད་བག་ཆགས་འཁྲུལ་བའི་གི་དབང་གིས་त्यति बेला पशु पक्षीको जुन चाहिँ यो जुन चाहिँ प्रकाशतिर नगएर चाहिँ अनि अहिले जुन चाहिँ यो पाँचवटा जुन चाहिँ पाँचवटा कलरको जुन चाहिँ प्रकाशहरू एकैचोटि तपाईँकोमा आउँछ होइन। त्यति बेला चाहिँ यो विद्याधरको मलाई चाहिँ अब लिन आएको हो भनेर चाहिँ अनि यति बेला चाहिँ དེ་ཙ་ན་ཁྱོད་རང་ཁ་དོག་ལྔ་བཀྲག་अब मैले यो भने जस्तै अब जब तपाईँले धर्मकायको जुन चाहिँ आफू हो भनेर यसको माथि बस्नु सक्यो भने चाहिँ यो प्रकाशहरू सबै धर्मकायको प्रकाश हो। सम्भोगकाय भनेको पनि धर्मकायबाट आएको हो। यो आफूले बुझिन्छ। धर्मकायको माथि बस्नु सक्यो भने चाहिँ ཡེ་ཤེས་སུ་ངོ་ཤེས་པར་བྱེད་ཅིང་འོད་ཀྱི་ནང་ནས་ཐམས་ཅད་ཆོས་ཀྱི་རང་སྒྲ་གཏོང་དེར་ཟེར་བ། अब यति बेला སྒྲ་དྲག་པོ་དེ་མ་ཅིག་མ་རེད་རང་རྣམས་ཀྱི་རིག་པ་རང་ཚོ་ངོ་ཤེས་པ།
དུད་འགྲོའི་འོད་ལྗང་ཁུ་བཀྲ་མེད་པ་དེ་ལ་མ་ཞེན་ཅིག་དེ་ལ་ཆགས་ཤིང་གཏི་མུག་གི་དུད་འགྲོ། अब यो जुन चाहिँ अहिले निलो, निलो होइन, हरियो जुन चाहिँ मधुरो प्रकाशमा यो तपाईँ गयो भने चाहिँ तपाईँ फेरि यता पशु पक्षीको जुनी लिइन्छ। त्यसले गर्दा चाहिँ यतातिर यो नगरेर चाहिँ ཆགས་ན་ཆེ་གཏི་མུག་དུད་འགྲོ་ཡི་གནས་སུ་ལྟུང་སྟེ་གླེན་ལྐུགས་བཀོལ་སྤྱོད་ཀྱི་སྡུག་བསྔལ་མཁའ་སྤྱོད་འདོད་པའི་གི་མྱོང་སྟེ་ཐོན་པའི་གི་དུས་མི་འབྱུང་བ། དེ་ལ་མ་ཆགས་ཤིང་འོད་ཁ་དོག་ལྔ་དང་འཚེར་བ་ཙམ་ལ་མོས་པ་བྱས་ལ་བཅོམ་ལྡན་འདས་རིག་འཛིན་སློབ་དཔོན་གྱི་ལྷ་ཚོགས་ལ་འདུན་པ་རྩེ་གཅིག་ཏུ་གཏོད་ལ་རིག་འཛིན་གྱི་ལྷ་ཚོགས་དཔའ་བོ་མཁའ་འགྲོ་ཚོགས་དང་བཅས་པ་དེ་རྣམས་ལ་अब यता བདག་དང་མཁའ་སྤྱོད་གནས་སུ་བསུ་བ་ལ་བྱོན་པ་ཡིན་པས་ཁྱེད་རྣམས་རེ་མཁྱེན། བདག་ལྟ་བུ་སེམས་ཅན་ཚོགས་མ་བསགས་པ་དག་ཕན་ཆད་དུས་གསུམ་གྱི་བདེ་བར་གཤེགས་པ་རིགས་ལྔ་ཡི་ལྷ་ཚོགས་དེ་ཙམ་གྱི་ཐུགས་རྗེའི་འོད་ཟེར་གྱིས་བཟུང་ནས་མ་ཟིན་པ་བདག་ལ་དྲན་པ་ཨ་ཙ་རེ། ད་ནི་རིག་འཛིན་ལྷ་ཚོགས་ཁྱེད་རྣམས་ཀྱིས་ད་ནི་མན་ཆད་མ་བཏང་ཞིག་ཐུགས་རྗེ་ཡིས་अब यति बेला फेरि प्रार्थना कसरी गर्ने भनेर यो पाँचवटा पञ्च विद्याधरहरूलाई कसरी चाहिँ अब यता प्रार्थना गर्ने भनेर फेरि तलपट्टि लेखिरहेको छ। यो पहिलाको, फेरि पहिलाको सेम हो। བརྩེ་བ་ཆེན་པོ་ལ་བག་ཆགས་དྲག་པོ་འཁོར་བའི་ཆོས། འཁྱམས་ཏེ་ལྷན་ཅིག་སྐྱེས་པའི་ཡེ་ཤེས་སོགས་པ་དཔའ་བོ་རིག་འཛིན་ལམ་སྣ་དྲོངས་भनेर। अब यता पहिला पहिला यसलाई एकचोटि पढिदिउँ त ल। यताबाट छ, सातौँ दिनबाट। कहाँ पढ्यो फेरि? हो, यताबाट नेपालीमा पढ्नु अघिको कुराहरू।
पेज 72।
देखिरहेछ?
72। यो चाहिँ 77 आइरहेछ अहिले।
मैले 72 मै राखिरहेको छु। अब यो फेरि आज अलिकति पेज स्लो भइरहेछ, यो उता यता जान सकेको छैन। मेरो यता चाहिँ पेज फेरि देखिरहेछ, 72 नै देखिरहेछ। 72 आयो?
80 मा गयो।
देखिरहेछ अब?
छैन रिम्पोछे, यो नेटको कारणले होला, मुभ हुन गाह्रो छ। हजुर।
किताब छ भने किताबबाटै पढ्दा हुन्छ, सातौँ दिनबाट। यसलाई पर्खिनु पर्दैन। आज यो अलिकति यो सेयरिङमा अलिक प्रब्लम छ।
हुन्छ। म अप टु 76 अघिसम्मको म मेरो किताबबाटै जान्छु। अहिले यहाँ 72 मात्रै आइरहेको छ, फेरि बिचमा।
हुन्छ, हुन्छ।
सातौं दिनमा खेचरको भुवनबाट विद्याधरका देवगणहरू बोलाउन आउँदा त्यस बेला क्लेश अविद्याबाट सिद्ध भएको तिर्यकको धमिलो प्रभा मार्ग पनि बोलाउन आउनेछ। त्यस अवसरमा फेरि पहिचान गर्न दिवंगतको नामबाट यसरी बोलाउनु। हे कुलपुत्र, विचलित नभई सुन्नु। सातौं दिनमा वासना धातुमा शुद्ध भएको सूक्ष्म प्रकाश उदाएर आउनेछ। त्यस समयमा शुद्ध खेचर भुवनबाट विद्याधरका देवगण बोलाउन आउँदा इन्द्रज्योतिको मण्डल लागेको, बीचमा विपाक विद्याधर, अनुत्तरीय पद्म, नर्तकेश्वर भनिने शारीरिक वर्ण पञ्चज्योति प्रकाशले युक्त भएको रातो वर्णकी माता डाकिनीसँग आलिङ्गन गरेको, कर्द र रक्त कपाल लिएर नृत्य र दृष्टि मुद्रामा आकाशतिर हेर्दै उदाएर आउनेछिन्। त्यस मण्डलको पूर्वबाट भूमिस्थ विद्याधर नामक सेतो वर्णको मुस्कानयुक्त माता डाकिनीसित आलिङ्गन गरेको, कर्द र रक्त कपाल लिएर नृत्य र दृष्टि मुद्रामा आकाशतिर हेर्दै उदाएर आउनेछिन्। त्यस मण्डलको दक्षिणबाट आयुष्येश्वर विद्याधर नामक सुन्दर पहेँलो वर्णको 32 सुलक्षण 80 अनुव्यञ्जनयुक्त पहेँलो वर्णकै माता डाकिनीसित आलिङ्गन गरेको, कर्द र रक्त कपाल लिएर नृत्य र दृष्टि मुद्रामा आकाशतिर हेर्दै उदाएर आउनेछिन्। त्यस मण्डलको पश्चिमबाट महामुद्रा विद्याधर नामक रातो वर्णको मुस्कानयुक्त माता डाकिनीसित आलिङ्गन गरेको, कर्द र रक्त कपाल लिएर नृत्य र दृष्टि मुद्रामा आकाशतिर हेर्दै उदाएर आउनेछन्।
त्यस मण्डलको उत्तरबाट सहसिद्ध विद्याधर नामक हरियो वर्णको क्रोधी मुस्कानयुक्त हरियो वर्णकी मातासित आलिङ्गन गरेको कर्द र रक्त कपाल लिएर नृत्य र दृष्टि मुद्रामा आकाशतिर हेर्दै उदाएर आउनेछन्। विद्याधर तिनीहरूको बाहिरपट्टि अपार डाकिनीको सङ्घ र 8 शमशान घाटको डाकिनी, 4 कुलको डाकिनी, 30 स्थानको डाकिनी, 10 स्थानको डाकिनी, 24 क्षेत्रका डाकिनी, वीर वीराङ्गना, किङ्गर, धर्मपाल रक्षक समेत सारा हातको षडलङ्कार लगाएर ढ्याङ्ग्रो, नली खुट्टाको बाजा, खप्परको डमरू, मानव छालाको विजय ध्वज, मानव छालाको वितान, मानव छालाको छिपति, सुगन्धको धुवा, विभिन्न विशेषताको अपार झ्याम्टा बजाउँदै लोक धातु सबै भरेको शिथिल र कम्पायमान गर्दै आउनेछन्। झ्याम्टाका आवाजहरू पनि टाउकै फुट्ने गरी बज्नेछन्। विभिन्न नृत्य गर्दै समयवानहरूको स्वागत गर्न आउनेछन् र समयभङ्गहरूलाई दण्डित आउनेछन्।
यता केही देखिरहेछ?
ब्ल्याङ्क छ, व्हाइट ब्ल्याङ्क छ अहिले। अहिले यो पिक्चरहरू आइरहेको छ विद्याधरहरूको।
हुन्छ हुन्छ, कन्टिन्यू पढ्नु, कन्टिन्यू पढ्नु ल।
हे कुलपुत्र, वासना तत्त्व धातुमा शुद्ध भएको सहज ज्ञान पञ्चरङ प्रकाशले युक्त रङ्गीन धागो बेरेको जस्तो रङ बिरङका कलल र समता, स्पष्ट र स्वच्छ उत्कृष्ट चमकको ज्योति पाँच मुख्य विद्याधरका हृदयबाट तिम्रो चित्तको समक्ष आँखाले हेरि नसकिने जत्रो उदाएर आउनेछ। त्यसका साथमा हरियो तिर्यकको अस्पष्ट प्रकाश पनि ज्ञान प्रकाशसँगै उदाएर आउनेछ। त्यस बेला तिमी भ्रमिक वासनासँग पञ्चरङले युक्त त्यस प्रकाशबाट त्रसित भई भाग्ने र पशुको अस्पष्ट प्रकाश त्यसमा आसक्त हुन सक्छौ। त्यसो हुँदा त्यस अवसरमा तिमी पञ्चरङले युक्त प्रकाशबाट नडराउनु र त्रसित नभई आफ्नै ज्ञानको रूपमा चिन्ने प्रयास गर्नु। प्रकाशहरू अन्तरबाट सबै धर्मको स्वर जो हजार गरुड एकैसाथ गर्जे झैँ गर्जेर आउनेछ। कडा शब्द, तीव्र गर्जन, कोलाहल, जय जयको तीव्र आवाज र उग्र मन्त्र जप गर्दै आउनेछन्। त्यसबाट नडराउनु, नभाग्नु, त्रसित नहुनु। त्यो आफ्नै आवाज विधको प्रभावमा पहिचान्नु। पशुको अस्पष्ट हरियो प्रकाश त्यसमा आसक्त नहुनु र आसक्ति नगर्नु। त्यसप्रति आसक्त भए तिमी अज्ञान पशुको स्थानमा पतन भई मूर्ख र लाटो भएर दासत्वको अनन्त दुःख भोग्न गर्नुपर्नेछ। त्यसबाट उम्किने मौका पाउने छैनौ। त्यसैले त्यसमा आसक्त नहौ। पञ्चरङले युक्त प्रकाश प्रस्टिएको ज्योतिप्रति आस्था गर्नु। भगवान आचार्य विद्याधरको देवगणमा एकाग्र चित्तले इच्छा शक्ति अर्पण गरी विद्याधर देवगण डाक डाकिनी समेत यहाँहरू मलाई शुद्ध खेचर भुवनमा लिएर जान आउनु भएको रहेछ। तसर्थ तपाईहरू जानी फकार हुनुहुन्छ। म जस्ता प्राणी पुण्य नकमाएको आजका दिनसम्म त्रिकालको सुगत पञ्चकुलका देवगण त्यतिकासम्मले कारुणिक ज्योतिले ग्रहण गरे पनि ग्रहण गर्न नसकेको म जस्तो हुनु उद्वेग लाग्दो छ। अब विद्याधरका देवगण हजुरहरूले यहाँबाट उँधो जसरी पनि नछोडिदिनुहोस्, कारुणिक अंकुशले ग्रहण गर्नुहोस्, शुद्ध खेचरको भुवनमा अहिले उद्धार गर्नुहोस् भनी एकाग्र चित्तले उहाँहरूमा आत्मसमर्पण गर्दै यसरी प्रार्थना गर्नु है। विद्याधर देवगणहरू मतिर ध्यान आकर्षित होस्, महाकरुणाले मार्ग अगुवाई गरिदिनुहोस्। तीव्र वासनाले भव संसारमा भौतरी हिँड्दा सहज ज्ञान प्रस्टिएको प्रवाह मार्गमा वीर विद्याधरहरूले उद्धार गरिदिनुहोस्। महामातृ डाकिनी सङ्घले पछाडिबाट सहारा दिनुहोस्। अन्तर्भवको गौडाबाट पार तारेर शुद्ध खेचर भुवनमा पुर्याइदिनुहोस् भनी तीव्र विनम्र आस्थाले प्रार्थना गर्नु। त्यसो गर्दा विद्याधरहरूको हृदयको इन्द्रज्योतिमा विलीन भई शुद्ध खेचर भुवनमा जन्म लिनेछौ, यसमा सन्देह छैन। कल्याण मित्रका जातिहरू यहाँबाट परिचित भएर मुक्त भइजाने मात्र हुनेछन्।
यहाँबाट दुष्ट वासनावाला भए पनि अधिकांश मुक्त हुने निश्चित छ। यहाँ यतिसम्ममा मृत्यु अन्तर्भावमा परमेश्वरको परिचय र धर्मता शान्त अन्तर्भावको परिचय दिने श्रवण महाभुक्तिको पाठ पुरा भयो। इति समय।
यता फोटो देखिरहेको छैन?
हजुर।
फोटो कुन चाहिँ देखिरहेको छ अहिले?
याबुङ
विद्याधरा देखिरहेछ?
हजुर।
Good, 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 good. So अगाडिपट्टि यो जुन चाहिँ सेतो, उतापट्टि यो जुन चाहिँ पहेँलो, रातो, हरियो देखिरहेको छैन सबै?
हजुर।
ठिकै छ। अब यता माथिपट्टि जुन चाहिँ डाकिनीहरू, धर्मपालहरू सबै माथिपट्टि जुन चाहिँ भइरहेछ। अब यो जुन चाहिँ अघि खेचर, शुद्ध खेचर भुवन भने चाहिँ माथि यता जुन चाहिँ छ हाम्रो सिङछ्यो, यस्तो प्रकारले। अब यता मृतक यता उठिरहेछ, होइन? यता जुन चाहिँ मृतकले यस्तो प्रकारले देखिरहन्छ, होइन? अब यो मृतक, अब अर्कोहरू अब देख्न सक्छ, जस्तो कि अहिले अब हामीले अहिले कुन चाहिँ देखिरहेछ? अहिले देखेको छैन होला।
स्क्रिन सेयरिङ हुँदैछ।
आजभोलि अलिकति
यो लोडिङकै प्रब्लम जस्तो लाग्यो।
देखिरहेको छैन?
हजुर।
अब यता यो विद्याधाराहरू चाहिँ खास चाहिँ सातौँ दिनमा घाँटीबाट हुनुपर्ने, होइन? अब यो हुनु चाहिँ, अब यसलाई म अझै एकचोटि, पहिला पहिला मेरो अर्कै टिबेटनको पेज थियो, यो सबै घाँटीबाट थियो, होइन? རྣམ་པར་སྨིན་པའི་རིག་འཛིན་གྱི་ལོངས་སྤྱོད་འཁོར་ལོ་དབུས་ཀྱི་རྩ་འདབ་ན་བཞུགས་ཚུལ། རྣམ་པར་སྨིན་པའི་རིག་འཛིན་ལོངས་སྤྱོད་འཁོར་ལོ། यो ལོངས་སྤྱོད་འཁོར་ལོ भन्ने चाहिँ अब यता जुन चाहिँ अहिले घाँटीको जुन चाहिँ चक्रको बिच, किन भन्दाखेरि पहिला त मुटुमा त यो पञ्चबुद्धहरू थियो नि, हृदय चक्रमा। देखिरहेछ यता?
हजुर।
होइन, यो विद्याधारा चाहिँ यता घाँटीको चक्रबाट हो। यो चाहिँ अब 100% स्योर हो, होइन? मैले पहिला अब अर्ध थोरै मैले 20 चोटि सिकाइसकेँ सबै। यो यता पेचाभित्र किन यो टिबेटमा रङ यो भएको हो कि के के कारणले मलाई पनि थाहा छैन, होइन? पहिलाको अरू सबै टेक्स्टभित्र चाहिँ हृदय घाँटीको चक्रको बिचबाट चाहिँ अनि अघि बिच र अनि चारौँ दिशाबाट चाहिँ विद्याधाराको र अनि आफ्नो मृतकको पनि यो जुन चाहिँ घाँटीको चक्रको बिचबाट अनि यो चारवटा योबाट चाहिँ अनि हाम्रो यति बेला यो हुन्छ। अब यता कुन चाहिँ देखिरहेछ अहिले?
अहिले अघि फर्स्टकै यो चक्रहरू मात्रै आएको छ।
अहिले सेतो देखिरहेछ, अहिले सेतो विद्याधारा?
होइन, त्यो पहिलाको चक्र चाहिँ मात्रै देखिराखेको छ।
मैले फेरि अहिले सेकेन्ड सेयर गरेको, सेकेन्ड चाहिँ फेरि फर्केरै सेयर गर्नुपर्ने रहेछ योहरू। यस्तो प्रकारले सबै विद्याधाराहरू, विद्याधारा अन्तमा अघि घाँटीको चाहिँ देख्यो कि देखेन? अहिले चाहिँ कुन चाहिँ देखिरहेछ?
देखेन। अहिले पनि बल्ल सेयरिङ भनिराखेछ।
लोडिङ भइरहेछ।
लोडिङमा प्रब्लम छ जस्तो छ आज।
अब आयो, होइन?
हजुर, ल आयो।
अब जस्तो कि जति पनि विद्याधारा छ, अब यो चाहिँ खास यता घाँटीको चक्रबाट, अब यो चाहिँ अब योग गर्दाखेरि चाहिँ, यो चाहिँ मृतक होइन, अब यो चाहिँ योगीहरूले, होइन, योग गर्दाखेरि चाहिँ यता जुन चाहिँ यो भोलि थोकरको बेला थोकरको बेला सबै यस्तो प्रकारले दर्शन हुन्छ हैन। यो थेक्चो सकेर थोकर जब यो घामलाई यो हेर्दाखेरि चाहिँ यो सबै नेचुरली आउँछ। अहिले बाहिर धेरै मान्छेहरू काम गरेर गइरहेछ, आइरहेछ मान्छेहरू हुन्छ नि, साउन्ड अलिकति डिस्टर्ब भइरहेछ। सो अब यता हेर्नु सबै जति पनि यता जुन चाहिँ डाका डाकिनीहरू विद्याधरहरू होइन आकाशमा। अब यो भोलि थोकरको बेला सबै आइन्छ। त्यही अब आज धेरै नगरौँ। अब यो जति पनि विद्याधराहरू छ सबै यता घाँटीको चक्रबाट यो चार बिचको यो दाहिने देब्रे होइन पछाडि उतापट्टि चार दिशाबाट चाहिँ अनि यो प्रकाश माथि आकाशमा गएर मृतकको, अनि मृतकले चाहिँ यो जुन चाहिँ अब पञ्च जुन चाहिँ विद्याधाराहरू मेन पञ्च विद्याधारा डाका डाकिनी जुन चाहिँ यापयुमहरू देखिन्छ। अनि त्यसपछि अब सबै अरू विद्याधारा डाकिनी धर्मपालहरूले घेरिराखेको। ल आज त्यही गरौँ। सोनाम दे थाम्चे सिकपानी थोम्ने ने पेन्टा पाम्चे सिङ चेगाना ची बाला ठुपाई सिपे छोले डोव ठोगार सो गेवाती न्युदो दा बारदो जोक्सिन दुजुने डोवा चिक चमाले बते सालङ्ग परेस्यो।